काठमाडौँको इन्टरनेसनल एयरपोर्ट। हजुर, अब यहाँनिर चाहिँ अब देश विदेश जाने आउने कार्यक्रम अब चलिरहेको छ। हाम्रो राधिका कता गयो? हाम्रो अब यो भाइको एक्लो होइन तिम्रो? अब उहाँ चाहिँ अब फ्लाइट हाम्रो भाइ बुहारी बिदा गर्न आउनुभएको, बेस्ट फ्रेन्ड अरे उहाँको चाहिँ उहाँ। विशेष गरेर हामी अहिले काठमाडौँको यात्रामा छौँ। तर अब तपाईँहरूले चाहिँ अब भन्नुहोला, अब यो चाहिँ अब मेरो यात्रा चाहिँ होइन। मेरो यात्रा चाहिँ अब 17 तारिक मात्र हो। तर यहाँ हाम्रो बहिनी चाहिँ यहाँकै स्थानीय हुनाले गर्दाखेरि घर छुट्टीमा आउनु भएको रहेछ। उहाँको चाहिँ दुबई हो ड्युटी, दुबई जाँदै हुनुहुन्छ अहिले। र विमानस्थलहरू यस्तै छ यहाँ लगायत अब हेर्न सक्नुहुन्छ यात्रीको।
हजुर।
ट्याक्सी लाइनहरू अब यहाँनिर चाहिँ पठाउ पनि हुँदो रहेछ। आफ्नो आफ्नो घरमा जाने पठाउ बोकेर, ट्याक्सी बोकेर, अनि चाहिँ अब यात्रा गर्दाखेरि पनि त्यही हो, साधन बेगर यहाँ यात्रा लागेको मिल्दैन। र यो बाटोहरू बिदाबारी गर्ने मान्छेहरू टाढादेखि अब देशबाट विदेशबाट आउनेहरू पनि यस्तै छ। टिकट जाँच चलाए। अन्तिममा चाहिँ मैले भवानीलाई देखाएर अन्त्य गरेँ। चाहिँ हामीहरू इन्टरनेसनल एयरपोर्ट काठमाडौँकोमा आइएको छ र यता भाइ बुहारी पनि हुनुहुन्छ, लगायत म आफै पनि। र अब यहाँको चाहिँ अब चित्रहरू चाहिँ यस्तै यस्तै छन् र तपाईँहरूले देख्न सक्नुहुन्छ र एकदमै राम्रो तरिकाले देखिन्छ अहिलेको जुन कुराहरू। र यति भन्दै मैले यो भिडियोलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी जाने बिल्डिङहरू छ। हामीहरू चाहिँ अब यहाँ चाहिँ पठाउ भन्दो रहेछ। ट्याक्सी वेटिङमा छौँ। ट्याक्सीलाई कल गरिसकेको छ, अब ट्याक्सी आउँछ अनि जान्छौँ। र अब मैले काठमाडौँको जुन छ दृश्यहरू हजुरहरूलाई देखाएँ, यो विमानस्थलको। र यो माथि तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ, यो टावर पनि यस्तो माथि। दिउँसो हामीहरू कति बेला त यताउति त खासै म आइपुगेको छुइनँ, तर पनि अब आउने जाने कार्यक्रमहरू चलिरहेको छ, भइरहेको छ। ल, अहिलेलाई मैले हजुरहरूलाई अब यहाँको दृश्यहरू यस्तै यस्तै छ भनेर देखाएँ। अब चाहिँ एयरपोर्टबाट घर फर्किँदैछ।
हो, यता। पशुपति, बाँसबारी कता हो? अलि अगाडि? अझै अगाडि? ए। पशुपति। आन्दोलन सकि गर्ने हो? खै गर्नुपर्ने।
Turn left onto Kanti Path.